सोझा साझा युवाहरू जान्छन् खाडीमा, कलेज जान्छु भन्दै यता छिर्छन् झाडीमा। हाम्रो देशका नेताहरू चिल्लो गाडीमा, चुनाव अघि गर्न आउँछन् ठुला ठुला कुरा, जनताको मागहरूलाई गर्ने होइन पुरा। यता गर्यो उता गर्यो आखिरमा उही चाल भो। जसले जे जे भने पनि मलाई के को बाल भो, ए जसले जे जे भने पनि मलाई के को बाल भो। कोदो काटे ठोसा हुन्छ मकै काटे ठेटी, बच्चाले नै बच्चा पायो छक्क परे केटी। कहिले यता लखर गर्यो कहिले उता लखर, कामकाजको कुरा छैन खाने मात्रै तर्खर। जुनै नेता आए पनि कानै चिरेको, देशको विकास गर्छु भन्दै लुट्दै हिँडेको। यता गर्यो उता गर्यो आखिरमा उही चाल भो। जसले जे जे भने पनि मलाई के को बाल भो, ए जसले जे जे भने पनि मलाई के को बाल भो, ए बाल भो बाल भो।
अरे बाप रे बाप।
जसरी हुन्छ हामीले चुनाव जितेरै छोड्नुपर्छ। ल पोस्टर यो कहाँ कहाँ टाँस्नु पर्ने हो, के के गर्नुपर्ने हो, साम दाम दण्डभेद तिनटै कुरा प्रयोग गर्ने। कुनै चिन्ता लिनु पर्ने म छु।
नेताज्यू, मैले सबै पढेँ, तपाईँ ढुक्क भएर बस्नु छ नि नेताज्यू। अब यो त ठाउँ ठाउँमा म कार्यकर्ताहरूलाई केटाहरूलाई होइन टाँस्नु लगाइहाल्छु होइन। अनि छ नि नेताज्यू, यसो यो खल्ती पनि भर्न पाए हुन्थ्यो।
भनेपछि पैसो
पैसो त चाहिएको नि नेताज्यू, चुनाव जित्न त गाह्रो छ त हाम्रो लामखुट्टे पार्टीले।
हे तेरिका, तपाईँ त वाइबाडन पनि हो, झकास पनि हो, कुनै कुरामा कमी छैन।
हो हजुर,
मैले अघि भनिसकेँ नि, तिनवटा कुरा प्रयोग गर्नु, साम दान दण्डभेद
त्यो सबै थोक मसँग छ।
हो। जसरी हुन्छ हामीले झिँगे पार्टीलाई हराएर लामखुट्टे पार्टीले जित्नुपर्छ। तिमी पैसाको चिन्ता नल्याऊ, म छु। ल लैजाऊ, 1 लाख पुरै छ अहिले।
हजुर
यो त खर्चलाई मात्रै है, अरू कति चाहिन्छ म दिन्छु।
हजुर,
लाग, आजैदेखि प्रचारमा लाग।
ठिक छ नेताज्यू। छ नि नेताज्यू, तपाईँ अब चाहिँ हाम्रो लामखुट्टे पार्टी चाहिँ जसरी भए नि जिताउने काम वाइबाडनको। अब गाउँमा गएर अब कसलाई हाम्रो विरोधी हिँड्नेहरूलाई मैले इनारको पानी निकाल्ने इनारमा हालिदिन्छु। जसरी भए नि बुथ क्याप्चर गरेर भए पनि लामखुट्टे पार्टीलाई विजयी गराउँछु। अहिलेको लागि नेताजी म
ल, काहीँ जेल सेल काहीँ कसैले अपहरण गर्यो भने मलाई एक कल फोन गर्नु। एक कलको फोनमा अधिराज्यभर 77 जिल्लामा म ठिक गरिदिन्छु है।
ठिक छ, हस् त नेताजी।
ल नमस्ते, जानु। जबसम्म नेता छ चिन्ता गर्नु पर्दैन, चुनाव चाहिँ जित्नुपर्छ।
ए हस्, ए हस् नेता।
ल जानु। यता यता 50-60 जना मान्छे लिएर हिँडेर गन मोटरसाइकल लिएर हिँडिसकेपछि पैसा मसँग छँदैछ नि, चुनाव जित्न मलाई के गाह्रो। हेर्दै जा, झिँगे पार्टी तँलाई म कसरी हराउँछु।
ए यो रोडको छेउमा पनि यहाँ जस्ताको भित्र खाली रहेछ। अध्यक्षज्यूको पोस्टर चाहिँ टाँसिहाल्नु पर्ने भयो, नत्र अहिले मेरो बाउको विरोधी पार्टी आएर टाँसिहाल्छन्। हाम्रो अध्यक्षज्यूले पोस्टरमा राम्रै हो, घरको छतछतमा पानी रे, यति भएपछि अध्यक्षज्यूको चुनाव
ए पङ्खे, के गर्दैछस् यहाँ?
देखिनस् यहाँ चुनावको पोस्टर टाँस्दैछु नि अध्यक्षज्यूको, पढ्न यहाँ के लेखाएको छ?
अन्त घोप्टे आफ्नो बाउको सपोर्ट लिन छोडेर दुनियाँको सपोर्ट लिँदै हिँड्छस्?
टेट के भनेको यो? यो त राजनीति हो, राजनीति। राजनीतिमा सबैभन्दा पैसा हो ठुलो कुरो। पैसामा आमा छोरा आफ्नो पराई कोही चिनिँदैनन्। आफू त जता पैसा आउँछ उतै हिँडिन्छ। यसपालिको चुनाव चाहिँ अध्यक्षज्यूलाई ढुक्क जिताइन्छ।
अनि पङ्खे, अध्यक्षज्यूले जित्नुहुन्छ भनेर चाहिँ के ग्यारेन्टी छ नि?
अध्यक्षज्यू भन्दा त कति राम्रो छन् नि नेताज्यू, उसैले जित्छन् ढुक्क हौ।
यो संसारमा सबैभन्दा ठुलो पैसा हो पैसा। पैसा नभए त बाउले छोरालाई त चिन्दैनन्।
ओहो, भनिसकेपछि यो चुनावलाई पनि बिजनेस जस्तै मानिसके होइन त यी भरौटे नेताहरूले।
ल, यो संसारमा पैसा नभई सकिँदो रहेछ बाँच्नलाई। त्यही भएर नि पैसालाई लक्ष्मी भनेको हुनुपर्छ।
सबैभन्दा ठुलो कुरो पैसै रे। हाम्रो नेपालमा एउटा मात्रै राजा भएको भए यो नेपाल कहाँदेखि कहाँ पुगिसक्थ्यो। अहिले त यी कुकुरहरू आएर नेपाललाई खोक्रै बनाइसके, चुस्ता चुस्ता, अझै पनि चुस्न छोडेको छैन। अब त सबै नेपालीले भन्न थालिसके, ए राजा हौ देश बचाऊ। कसले बनायो यो पैसा भन्ने कुरा चाहिँ? अब त यही पैसाको लागि छोरा पनि बेच्न थालिसके। निर्मला पनि त्यसै मरेको होइन, भूपेन्द्र पनि त्यसै मरेको होइन। अब त हामी छोरीचेलीलाई एक्लै एक्लै हिँड्न पनि डर हुन थाल्यो। थाहा नै छैन कतिखेर के हुन्छ। यस्तै हो भने हामी नेपालको जनता कुन बेला कहाँ गएर सकिन्छौँ थाहा नै हुँदैन।
एक्लै हिँड्न डर लाग्यो र? एक्लै हिँड्न डर लाग्यो भए त्यसो भए साइड साइडमा बडीगार्ड बोकेर हिँड। खै मेरो बाटो तेरो बकम फुसेको कुरा सुनेर बस्नु फुर्सद छैन मेरो। कहाँ कहाँ गएर पम्पले टाँस्नु छ।
ल हेर्नुहोस्, यता आउनु त, देख्नुभयो होला नि हाम्रो नेपालको पारा। अब यस्तै हो भने कुन दिन नेपाल डुब्छ थाहा नै छैन। हे भगवान्, अब त तिम्रै आश छ मलाई, तिमी नै आऊ हामीलाई बचाउन।
ल, यहाँ पनि खाली भित्र रहेछ। अध्यक्षज्यूलाई यसपालि त जिताउनै पर्छ। एउटा पोस्टर भए पनि अध्यक्षज्यूको टाँसिहाल्नु पर्छ। यसपालि चाहिँ अध्यक्षज्यूलाई जिताउनु पर्छ। भित्ता भित्तामा पोस्टर निकाल्छ।
ओइ, के टाँस्या हो यो?
देख्नु भएन चुनावको पोस्टर टाँसेको अध्यक्षज्यूको। यसपालि त अध्यक्षज्यूलाई जिताउनु पर्छ।
कुन चाहिँ अध्यक्ष रहेछ यो?
हाम्रै गाउँको अध्यक्ष नि यसपालि चुनावको।
यो जुङ्गेले हाम्रो लामखुट्टे पार्टीको विरोधमा हिँड्नु मिल्छ? यो जुङ्गे, यसले टिकटै निकाल्नु पर्छ। तपाईँको नेताले फोन गर्नुहोस् त,
ल, मेरो यो हाम्रो गाउँको हुने अध्यक्षज्यू हो।
त्यो खुरुक्क च्यात्नुहोस् त। यो
तपाईँले यो अध्यक्षज्यूको फोटो खुरुक्क च्यात्नुहोस् भन्न मिल्छ? के हो?
किन मिल्दैन?
कानमा नि यत्रो यत्रो रिङ सिङ लाएछ, लुगा पनि यस्तो छ, गुन्डै जस्तो।
यस्तो होस् कि त्यस्तो होस्, तपाईँले चाहेको कुरा होइन। तुरुन्तै यो फोटो यो च्यात्नुहोस् त पोस्टर।
म त च्यात्दै च्यात्दिनँ।
हाम्रो लामखुट्टे पार्टीको अध्यक्ष पनि हुनुपर्छ, उहाँले जित्नुपर्छ। यो मान्छेले घरको छत छतमा पानी ट्याङ्की ल्याएर विकास गर्छ। पानी ट्याङ्की ल्याउने हाम्रो लामखुट्टे पार्टीको नेताले, बाटो खन्ने हाम्रो लामखुट्टे पार्टीको नेताले, बाटो मोट मन्दिर घाटो बनाउने हाम्रो लामखुट्टे पार्टीको नेताले। फुर्को च्यात्नुहोस् त, के गरे यो?
तपाईँले यो के गर्नुभएको? यत्रो यत्रो कानमा मुन्द्रा सुन्द्रालाई फलामको लाएको हो कि के हो? जता पनि छेडे। यो लाई भन्दैमा जे पाइ त्यही गर्नु पाइन्छ?
तपाईँको नेताले कति पैसा दिएर पठायो यो टाँसुलाई?
तपाईँ कुन पार्टीको भन्नु त? तपाईँ कुन पार्टीको?
म लामखुट्टे पार्टीको हो।
लामखुट्टे पार्टीको मेरो बाउ हो। म बाउलाई छोडेर अध्यक्षज्यूलाई जिताउनु पर्छ।
खुरुको च्याप च्याप
मेरो बाउले प्रगति केही गर्दैनन्। पानी त हाम्रो अध्यक्षज्यूले ल्याउनु भएको होइन, हाम्रो अध्यक्षज्यूले गर्नुहुन्छ।
किन गर्दैन? तपाईँको बाउले मलाई पठाएको। बढी कुरा नगर, खुर्को च्या त।
म च्यात्दै च्यात्दिनँ, च्यात्दै च्यात्दिनँ।
ए भाइ, त्यो च्यात्ने नच्यात्ने? खुर्को च्या त, खुर्को या।
अध्यक्षज्यूको फोटो म च्यात्दिनँ। तपाईँले के गर्नुभयो?
यसले केही पनि गर्दैन। के भयो?
होइन, के गर्नुभयो तपाईँले? यो च्यात्न मिल्छ?
किन मिल्दैन?
तपाईँले यो च्यात्नु मिल्छ?
किन मिल्दैन?
च्यात्नु मिल्दै मिल्दैन।
किन
यो च्यात्नै मिल्दैन।
मिल्दैन? किन मिल्दैन?
म छोड्दै छोड्दिनँ, म छोड्दै छोड्दिनँ।
के अरे? यो चुनाव अघि नै भनिसकेको छु म, पानीको इनार मुनि हालिदिन्छु म। के अरे? के अरे?
म छोड्दै छोड्दिनँ।
के अरे?
साँच्चीकै म पनि लड्छु, म पनि लड्छु।
आइज। म त लामखुट्टे पार्टीको।
म त नचिकेको।
आइज। तँलाई तेरीमा ठुटे गुन्डा, यसलाई त यहाँ पनि डोरी पनि रहेछ यहाँ। तेरीमा ठुटे गुन्डा, तँलाई कसरी तेरो बाउलाई हराएर हिँड्ने त मेरो पार्टीमा आउनु पर्दैन त। तँलाई कहाँ छोड्छु र? तँलाई आफ्नो जन्मदिन बाउलाई हराउने त मूर्खता।
मलाई छोड, के गरायो?
तेरो बाउलाई आफ्नो जन्मदिन बाउलाई हराउँछस् त?
मलाई छोड, मलाई छोड, के गरायो?
तँलाई के छोड्ने?
मलाई छोडिहाल, मलाई छोड, के गरायो?
तँलाई
छोड भने मलाई छोड भने।
जन्मदिन बाउलाई हराउने
कानमा मुन्द्रा लाई भन्दैमा जे पाइ त्यही गर्नु पाइन्छ। मलाई छोड, मलाई छोड, मलाई छोड।
छोड्छस्? छोड्छस्? तँलाई छोड्ने
कानमा मुन्द्रा लाई भन्दैमा मलाई खोल।
मुन्द्रा रे? तेरो बाउ हराउनुको
मलाई छोडोस् न मात्रै, नपिटन मैले जाने। यो इन्द्रलाई भन्दैमा
जन्मदिने बाउले हराउनु पर्ने।
मलाई छोडोस् मात्रै, मलाई छोडोस् मात्रै, यहाँ मैले जानेको अध्यक्षज्यूलाई भनेर।
वाइबडन वाइबडन, तेरो बाउलाई जिताउनु काठमाडौँ सहरदेखि आएको, बुझिस्?
देखिस् कस्तो हुन्छ बान्दाखेरि। दादा उल्टै यसलाई झुन्डाइदिने हो कि?
के त मलाई झुन्डाउने चङ्का पक तँलाई त।
ठाउँमै हान्यो नि सालेले।
हाम्रो अध्यक्षज्यूले मात्रै जितोस् न यसपालि चुनाव, मैले जानेको छु।
मला तेरो अध्यक्षलाई वाइबडनले यसो गर्यो भनेर सुन, जा
सक्छस् होइन चङ्का? त खुब अर्काको सपोर्ट लिएको थिइस् त।
तेरो अध्यक्ष जुङ्नेको पेट्रोल हालेर म जलाइदिन्छु, बुझिस्? ओ भाइ, को होस् त?
म तपाईँकै सपोर्टर हो।
मेरो सपोर्टको मान्छेलाई कुट्छस् त? को हो भने चिनिस्? ओ भाइ जाउँ। यो कागज तेरो किन?
त्यो नच्यात्नु, त्यो हाम्रो अध्यक्षज्यूको।
ल तेरो यो ल तेरो अध्यक्षलाई अझै यसलाई त पुगेको छैन तँलाई।
पक तँलाई, तिमीहरूलाई मैले जानेको छु। जा जा, मलाई खोल्दै, मलाई खोलिहाल।
अब तैँले जिन्दाबाद मुर्दाबाद भन्छस् तैँले।
हेत्तेरिका, टेन्सन पनि कतितिरको टेन्सन बोक्नु हो मैले। त्यत्रो ऋण गरेर बुढोलाई विदेश पठाएँ, लास्टमा सबै पैसा लुटेछ। न फोन गर्छ एककल, न कुरा भएको छ, न के भएको छ। अब यही बेलामा त्यो गाउँतिर पनि कस्ता कस्ता मान्छे हुन्छन् हे भगवान्। कोहीले बाख्रा चोर्छन्, कोहीले घरै यस्तो बनाइदिन्छन्। अब म कहाँ चाहिँ जाने होला, के गर्ने होला, केही उपाय छैन हो मेरो। अब कस्तो दिनमा जन्मेछु नि बढी लै लै। कोही कोही बेलामा त दिक्क लाएर आउँछ हो, कतै गएर झुन्डेरै मरिदिउँ कि क्या हो जस्तो पनि लाग्छ। फेरि अब मर्नु नै समस्याको समाधान त होइन, के चाहिँ गर्ने होला र? लौ न भगवान्, मलाई एउटा केही न केही उपाय देऊ न, म के गरौँ अब? होइन, यो त सानी होइन भन्या, निराश हुँदै कहाँ जान लाइछे? सानी यता आऊ त। निराश हुँदै कहाँ हिँडे कि के भयो?
हेर्नु न आन्टी, मेरो बाबा कता जानुभयो कता, मासु लिन जान्छु भनेर जानुभएको थियो, 2 हप्ता भइसक्यो। कहाँ जानुभएको हो, के गर्दै हो, केही अत्तो पत्तो छैन।
हो र सानी, अनि कहाँ चाहिँ जानुभयो त तिम्रो बाबा? हुन त त्यो फटाले खालि अरूलाई दुःख दिन मात्र जानेको छ, गयो होला नि फेरि कसलाई दुःख दिनलाई।
आन्टी, मेरो बाबालाई फट्टा नभन्नु न, मेरो मन दुख्छ, जे भए नि मेरो बाबा हो।
हेर सानी, जे जस्तो भए पनि त्यो फटा तिम्रो बाबा हो। तिमी त कति ज्ञानी छौ, यसो सम्झाउने गर न बाबालाई पनि।
अब भनेको मान्नु पर्यो नि, जति भने नि मान्ने होइन। आज भने हुन्छ भन्छन्, पछि फेरि त्यही तालो।
अँ साँच्ची सानी, तिम्रो मम्मीलाई पनि नदेखेको धेरै भयो। साँच्ची कहाँ जानुभयो तिम्रो मम्मी? मैले सुनेको त तिम्रो मम्मीले तिम्रो बाबालाई छोडेर जानुभएको रे हो।
हो आन्टी, मेरो मम्मीले हामीलाई छाडेर जानुभयो। मेरो बाबाले मम्मीलाई धेरै माया गर्नुहुन्थ्यो, तर पनि मम्मीले छोडेर जानुभयो।
अहिलेको जमानामा माया नै सबभन्दा ठुलो कुरो होइन, सबभन्दा ठुलो कुरो त पैसा हो। पैसा भयो भने माया किन बेच गर्न सकिन्छ। त्यही माथि सानी, तिम्रो बाबा त चोर्ने, लुट्ने, ढाँट्ने, अरूलाई फसाउने त्यस्तो काम मात्र गर्नुहुन्छ। कुन दिन यो गाउँको सबै मान्छेहरू मिलेर तिमी र तिम्रो बाबालाई यो गाउँको सबैजना मिलेर गाउँ नै निकाला गर्न बेर छैन।
हुन त हो आन्टी, मेरो बाबालाई जति भने नि मान्नुहुन्न, के गर्ने होला। तर अहिले मेरो बाबा कता जानुभयो, खोज्न जानु पर्यो।
ल ल सानी, तिमी चिन्ता नगर, तिमी र म मिलेर खोज्न जाम्ला। तिम्रो बाबाको बेहोरा अनुसार त खोज्न जान मन थिएन, तर तिम्रो मुख हेरेर भए पनि खोज्न जाम्ला। ल हिँड, कहाँ जानु भएको छ हो?
हस् आन्टी।
त्यो फटालाई खोज्न जान त मन थिएन, के गर्नु अब? बिचरा तिमी नि एक्लै छौ, जानु परिगयो।
कहाँ चाहिँ के गर्दै होलान् तिनीहरू?
बस केटा, काम पनि सिद्धिहाल्यो, अब आनन्दले रिल्याक्स पाराले एकछिन बसौँ है। नेताजीको पो फोन आउँछ, एकछिन आनन्दले रेस्ट गरेर बसौँ पो नेताजी। हेलो।
झकासजी, कहाँ हुनुहुन्छ तपाईँ?
भन्नुहोस् नेताजी।
त्यो अस्तिको काम गरियो? ल, त्यो गरेको भए तुरुन्त न अर्को काम पनि गर्नुपर्ने भयो।
भन्नुहोस् नेताज्यू, म यो गाउँमा आउनु नै तपाईँलाई सहयोग गर्नुको लागि आएको।
सुन्नु न झकास, अर्को काम छ नि, एउटालाई तुरुन्त न किडन्याप गर्नु पर्यो के। किडन्यापमा ठुलो मान्छे होइन नि, बच्चै हुनुपर्छ। ठुलो मान्छे भयो भने अप्ठ्यारो पर्न सक्छ के।
किडन्याप रे?
किडन्याप रे? अब यो वाइबा डनले मलाई नै लाउने होला। त्योभन्दा त बरु भाग चङ्खे भाग।
ओइ, तँ यहाँ आइज न, कहाँ जाला?
बस, साह्रै पिसाब लाग्यो।
यहाँ आइज। कहाँ भाग्ला? मलाई थाहा छ त कहाँ जाला भने।
झकास, तिमी त त्यहाँ कराइरहेको छौ नि, कोसँग कराएको?
को हुनु र नेताज्यू, हजुरकै छोराको साथी।
ए, त्यसो भए त्यो फटाती छ होइन, त्यसलाई एकचोटि सोध त मेरो छोरो कहाँ छ भनेर।
तपाईँको छोरालाई त यो वाइबा डनले रुखमा बाँधेर राखेको छ नेताज्यू।
रुखमा पो बाँधेको छ रे? किन रुखमा बाँधे? के गर्यो मेरो छोराले?
तपाईँको छोरा त नेताज्यू हाम्रो सपोर्टमा लाग्नु पर्ने ठाउँमा त्यो झिङ्गे पार्टीको सपोर्टमा पो पोस्टर टाँसेर हिँड्दो रहेछ। अनि मेरो पालो नेताज्यू रुखमा बाँधेर राखेको छ।
ए, मेरो विरोधीहरूसँग सपोर्ट गर्दैछ रे? जे भए पनि त्यो कुलङ्कारलाई अहिले छाडिदेऊ, जे गर्नुपर्छ म पछि गरौँला, पहिला मैले भनेको काम गरिहाल्नु पर्यो क्या।
हस् त नेताज्यू, हजुरको जो आज्ञा। जबसम्म यो वाइबा डन रहन्छ तबसम्म तपाईँ ढुक्क लिनुहोस्।
ल झकास, तिम्रो मलाई पुरै विश्वास छ, तर त्यसलाई किडन्याप गरेपछि छ नि त्यही अड्डामा लिएर आऊ है। अहिले मैले फोन राखेँ, बाँकी कुरा ती अड्डैमा गरौँला है।
हस् नेताजी हस्। जाउँ है केटा, आज एकजनालाई किडन्याप गर्नुपर्नेछ।
किडन्याप रे? म जान्न जान्न, मलाई डर लाग्छ। मैले आजसम्म यस्तो काम गरेकै छैन।
तिमीले डराउनै पर्दैन के, तिमीलाई जति चाहे पनि खन्नाक खन्नाक म दिइहाल्छु नि पैसा। जाउँ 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 जाउँ।
मैले यो झक्कासलाई छोडेँ भने मैले कुनै हालतमा चुनाव जित्न सक्दिनँ। चुनावभरि मात्रै भयो भने यसलाई मैले प्रयोग गर्नै पर्छ। हेर्दै जा झिङ्गे पार्टी, तँलाई म कसरी हराउँछु भन्ने कुरो तँलाई के थाहा? चारैतिर बाँधेर ल्याएर तँलाई म फुत्त निकाल्न सकिनँ भने मेरो नाम खिन्ते होइन। हेर्दै जा।
अलमल्लै परे नि म त केले गरौँ मायालाई स्वागत, अलमल्लै परे नि म त केले गरौँ माया। राम राम राम, बाटो पनि छैन।
नानी गीत गाउँदै पो हिँडेको छौ त।
ओहो नेताज्यू, नमस्कार नेताज्यू।
नमस्ते नमस्ते।
अनि कतातिर त नेताज्यू?
अब कता जानु नि, अब पार्टीको अधिवेशन आउन लाग्यो, यसो कार्यकर्ताहरूलाई भेटौँ भनेर जान लाग्यो गाउँतिर।
ए अब पार्टीको अधिवेशन कि केमा जानलाई पनि बाटो त चाहिहाल्यो नेताज्यू। बाटोघाटो त छैन त, खोइ बाटोघाटोमा त लसुन रोपेको छ, यसरी नै हुन्छ?
एकैचोटि विकास हुन्छ त नानी भनेको, बिस्तारो हुन्छ। जन्मिएको बच्चा पनि हिँड्नलाई 3 वर्ष लाग्छ। म बिस्तारै बिस्तारै गर्छु, त्यसको लागि त हिँडिरहेको छु नि।
ए बाबा, कति बिस्तारै नेताज्यू, जान्ने भएदेखि यस्तै देखा बाटो, अब बाटो घाटो पनि छैन, खेतै खेत हिँड्नुपर्छ। मान्छेले ढुङ्गा मुढा गरेर खेतबाट किन हिँडिस् भन, झन्डै मेरो खुट्टो भाँच्यो।
यो पनि थिएन, हामीले खुलाएको गोरेटो भए पनि विकास गरेछ नानी। उहाँ ऊ तल पिच गरिरहेछ, उताबाट अर्को बाटो गोरेटो खुलाएको छ।
पिच हाम्रो हो त नि, त्यो त पल्लो गाउँमा जाने पिच हो, हाम्रो गाउँको बाटो।
त्यो पनि गर्छु, त्यो पनि बिस्तारै म गर्छु। अब अहिलेको चुनावमा म उठिसकेपछि मलाई जिताउनु, विकास मजाले गर्छु म।
खोइ पहिला पनि त्यसै भन्नुभयो, अब उठिसकेपछि मजाले विकास त गर्नुभयो भने त विकास भन्ने सँग हिँडेर उहाँ अनेक 5 तारे होटलतिर जानुभयो अरे भन्ने सुनिन्थ्यो। बाटो चाहिँ बनाउनु पर्यो जे भयो नेताजी।
होटेलतिर त जानु परिहाल्यो नि, अब पार्टीको सेमिनारहरू हुन्छ, बैठक हुन्छ, अब बजेट कहाँ कहाँ हाल्ने, के के गर्ने, अर्थ मन्त्रालयबाट अब बजेट छुट्याउनु पर्छ, अझ जानु पर्यो नि त भनेको।
त्यो त पर्यो, अब बजेट छुट्याउने, अब त्यही होटलतिर जाने, मिठो मिठो खाने, अब बाटोघाटो कसले हेरोस्। ल नेताजी अब हाँस त।
ल ल ल ल ल ल है नानी, यसो भनिदिनु, यसपालिको भोट चाहिँ यो लामखुट्टे पार्टीलाई पनि दिनुपर्छ भन्नु है।
ल हस् हस् हस्, त्यही गर्नु पर्ला नेताजी। अब कानले कानलाई हिँड्नु परेछ, बाटोघाटो हिँड्नको लागि चाहिँ लामखुट्टेलाई दिनु पर्ला। अब
अब किन भनेदेखि मलाई दियो भनेदेखि म यो बाटो अहिले गोरेटो छ, यसलाई म 13 फिटे बनाउँछु।
परार पनि त्यही भने हो।
13 फिटे बनाए त्यति मात्रै होइन, ग्राभेल गर्छु, त्यति मात्रै होइन पिचे गर्छु। तिमीहरू ढुक्क हौ न है।
हस् हस् हस्, अब लिफ्टै राखे नै भयो नि, अब बजेट टन्न आयो भने त होइन नेताजी?
आउँछ। 23 नम्बरमा थियो हाम्रो यो, अहिले मैले 5 नम्बरमा ल्याइसकेको छु, अझै विकास गर्छु म, एकमा ल्याउँछु, एकमा है।
हस् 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 नेताजी, अब के भन्नु अरू। हस्।
हस् हस् हस्, ल लाग्यो ल।
बोस त्यहाँ हेर्नु त, एउटा फुच्ची चोरीमा खेल्दो रहेछ, त्यसैलाई किडन्याप गरौँ।
ठिक भनिस् केटा, यसो दायाँ बायाँ पनि कोही छैन, किडन्यापै हानौँ नि त।
हो बोस, यही हो मौका, त्यसैलाई किडन्याप गरौँ।
ठिक छ, तँ गएर मुखमा चट्ट रुमालले बाँधेर लिएर आइज। जा।
कहाँ बोस म जान्छु, मैले आजसम्म यस्तो काम गरेकै छैन।
नगरेको भएर त अब गर्नु पर्यो, जान जा। म दायाँ बायाँ यसो मान्छे हेरिदिन्छु कि, फेरि मुखसुख थुनेर लिएर आइहाल, फेरि ढिला नगर्ने, फेरि फस्छ फेरि हामी। जान जा।
ल बोस, जान चाहिँ जान्छु, तर मलाई पैसा चाहिँ अलिक धेरै नै चाहिन्छ कि फेरि।
पैसाको त चिन्तै नलिउ न, मुखसुख थुनेर तोफान लिएर आजा के, नडरा न नडरा, जा।
काम यो मलाई कहाँ पठाएको, आजसम्म यस्तो काम गरेकै छैन, कसलाई देखाउनु।
होइन चङ्खे, तैँले के गर्न लागेको त्यो नानीलाई? छोड।
फसाउने भयो यसले। चाँड चाँड दौडी, चाँड चाँड हौ, चाँड दौडी।
होइन चङ्खे, पख।
होइन ए नखरमाउनी, तँ कहाँ जान लागि भन् त?
म जहाँ गए पनि तँलाई के को मतलब? छोड मेरो बाटो। मलाई आज अलि हतार छ, तँसँग त पछि हिसाब किताब गर्छु, तर अहिलेलाई चाहिँ मलाई जान दे।
तँलाई म त्यसै कहाँ जान दिन्छु र? अस्तिको हिसाब किताब अझै बाँकी छ।
होइन, तैँले साँच्चीकै निउ खोजेको होस्? अस्ति त चङ्खे र पङ्खे आएर बचिस्, आज त कोही पनि छैन। हेर, यस्तै ल्याङल्याङ गरिस् भने तेरो ढालले दुःख पाउला नि फेरि।
कसले कसको ढाड मार्छ भने एकछिनमा थाहा हुन्छ। ल आइज सिङ्गल सिङ्गल भिड्ने।
त साँच्चीकै निउ खोजेको हो मसँग? निउ खोजेको हो? ए तँ अस्ति तै होइन चङ्खे कमाउनु बाल्ने?
तै नै होस् अस्ति चङ्खेको अँगालोमा बाँध्ने, तँलाई पनि कहाँ छोड्छु र? यस्ता झिँगा मसिना बुढाहरूले मलाई चलाउन खोज्ने भागिस र मात्रै, नत्र तँलाई मैले जानेको थिएँ।